हाम्रो यो गार्डनिङमा फुलिरहेका फुलहरू यहाँहरूसम्म प्रस्तुत गर्न गइरहेको छु। यो वर्षको हाम्रो गार्डनमा फुलेका यी रमाइला फुलहरूलाई हेरेर यहाँहरूले पनि मनोरञ्जन लिनुहोला। कस्तो लाग्यो यो फुल? ल हेर्नुहोस् त। यो चाहिँ डेलिया, त्यसै गरी यतातिर गुलाफ, गुलाफ चाहिँ धेरै फुलेको छ। अब जुन जुलाईमा त धेरै फुल्ने हो, त्यस पछाडि अहिले पनि यो अगस्तमा पनि अर्को लट फुलिरहेको छ। त्यसै गरी यो चाहिँ ग्राप्स जस बढ्दै मात्रै छ। अर्को साल सम्भवतः यसले फल दिन्छ। अनि यो चाहिँ धुपीको बोट, र यो तुलसी, यो चाहिँ कालो तुलसी। हेर्दा चाहिँ अलिक फरक देखिन्छ, कालो कलर देखिन्छ, बास्ना चाहिँ उस्तै हुन्छ। सेतोको र यसकोमा खास फरक पर्दैन, एकदम टेस्ट चाहिँ उस्तै छ। पानीमा उमालेर खाँदा, पास्ताहरू बनाएर त्यसमा खाँदा हुन्छ। यो चाहिँ बैगुन एकदम ढिलो, यो जाडो गएकोले र गर्मी समर चाहिँ एकदम ढिलो सुरु भयो यसपालि, त्यसैले यो फल दिइसक्नुपर्ने, यसले बेलामा फल दिन सकेन। अब सायद अर्को महिनाबाट चिसो सुरु हुन्छ, फल यसले दिँदैन होला जहाँसम्म लाग्छ। अब यसले खासै फल दिँदैन होला, तर राम्रो भएर आएको छ। गोदावरी त अर्को महिना फुल्ने नै हो यसको, त्यसैले एकदम रेडी भएछ फुल्नुलाई। अनि यो भइहाल्यो। त्यस पछाडि टमाटर चाहिँ फल्न थालेको छ, रातै फलेको छ। सायद चाहिँ यो 2-3 किलो टमाटर फलेको छ। हामीले टिप्दै पनि छौँ, खाँदै पनि छौँ र पनि फलिरहन्छ। भने जस्तै चाहिँ फलेको छ टमाटर चाहिँ। तर यो टमाटर पनि पहिला जस्तो चाहिँ फल्नु सकेन खास चाहिँ, किनभने त्यही हो, जाडोको कारणले यो बेलामा नै गर्मी सुरु भएन, त्यसो भएर यो हामीले यसलाई बेलैमा यो बढ्नु सकेन। अनि कोर्जेट जो यहाँ चाहिँ बोट चाहिँ एउटा धेरै दुई तिनवटा छ, तर फल चाहिँ राम्रै दिइरहेको छ कोर्जेटले। यो चाहिँ सायद अब खाने बेला हुँदैछ, यिनले दिइरहेका छन्। मैले देखाएकै फुलहरू हो योहरू। अनि यतापट्टि पनि यी टमाटर चाहिँ यहाँ नै फलिरहेको छ है। हामी यसलाई अब टिपेर अब अचार बनाएर यसो फत्के बनाउने, टमाटरको फत्के बनाएर राख्ने हाम्रो चाहिँ ऊ छ। अनि यो चाहिँ स्यालाड टमाटर हो, यो चाहिँ स्यालाड टमाटर हो। यो चाहिँ ठुलो हुन्छ, यो निकै ठुलो हुन्छ, तर फलेको छैन, यो पाक्ने बेला भएको छैन, फल्दै चाहिँ छ। यो चाहिँ स्यालाड टमाटर हो। त्यसै गरी यो सानो यो केराका साना साना बच्चाहरू हुर्किँदैछन् भने एउटा ठुलो बोट चाहिँ हुर्किसकेको छ केराको। अब यसले यो वर्ष फल त दिँदैन होला, सायद जाडो सुरु भएपछि यो उँभो बढ्न सक्दैन, चिसोमा मर्छ। तैपनि बोट चाहिँ निकै ठुलो भइसकेको छ भने यसका बच्चाहरू चाहिँ तल छन्। यो आगौँला फेरि यो बच्चाहरू यस्तै हुन्छन्, यत्रै हुन्छन्। यहाँ चार पाँचवटा बच्चाहरू हुर्केका छन्। र यो बेच्दाखेरि बिक्छ पनि यो बच्चाहरू। मैले गत साल एउटालाई 10 पाउन्ड गोटा बेचेको पनि थिएँ। कसै कसैले लिन आउँछन्, खास गरी इन्डियनहरूको कुनै पर्वमा उनीहरूको यो केराको बोट एकदम आवश्यक पर्दो रहेछ। त्यसैले उनीहरूले माग्न आएका थिए र मलाई 10 पाउन्डमा मैले चाहिँ दिएको पनि थिएँ। त्यसै गरी यो चाहिँ बन्दाकोपी सबै किराले खाएर खास चाहिँ नि यो राम्रो हुन सकेन, किरा धेरै लाग्यो। र यहाँनिर एउटा बैगुन पनि छ, भर्खर फल्दैछ यो चाहिँ। यसले चाहिँ हल्का फल देला भन्ने लागेको छ बैगुनले। त्यसै गरी कोर्जेक पनि छ यहाँ, काँक्रा पनि छ, केही कुकुम्बरहरू फलिरहेको छ। र यहाँ अर्को चाहिँ एउटा यो सूर्यमुखी, यसलाई मैले सूर्यवंशी पनि भन्ने गर्दछु यसलाई। यो किनभने सूर्यको जता जता सूर्यको प्रकाश अथवा उदाउँछ त्यतै त्यतै यसले आफू फर्किएर फुल्छ भनिन्छ। र यो सूर्यमुखी फुल पनि फुलिरहेको छ भने यहाँभित्र चाहिँ विभिन्न साना प्रकारका फुलहरू फुलिरहेको छ। यहाँ पनि डेलिया फुलिरहेको छ। ए डेलियाले धेरै फुलिरहेको छ भने यो चाहिँ मिन्ट पनि फुल्दो रहेछ। एकदम राम्रो बास्ना दिन्छ मिन्ट। यसले पानीमा हामी यहाँनिर कोर्जेक्टहरू छ। त्यसै गरी जो क्युकुम्बर छ ती काँक्रा चाहिँ बडो राम्ररी फलेको छ। यो क्युकुम्बरलाई अब यो घाममा यसलाई टिपेर खाने हाम्रो योजना छ। त्यसैले यसरी चाहिँ हामीले गार्डनिङ गरिरहेका छौँ र यसपालिको हाम्रो गार्डनिङको मैले सामान्य भिडियो यहाँहरूसँग प्रस्तुत गर्ने जुन जमर्को गरेँ, यहाँहरूले हेर्नुभयो होला हाम्रो गार्डनलाई। र यसपालिको गार्डनमा हामीले खासै धेरै कुराहरू त गर्न सकेनौँ, तैपनि एउटा सानो प्रयास गरियो। यो मौसमले पनि खासै साथ नदिएको हुनाले भने जस्तो चाहिँ गार्डनिङ भएन। तर पनि यहाँहरू समक्ष यो सानो भिडियो प्रस्तुत गर्ने मौका पाएकोमा धन्यवाद, यहाँले हेरिदिनु भएकोमा thank you.